लोक सेवा आयोग गाइडको शिक्षक सेवा आयोग तयारी विशेषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा सार्क मुलुक र अन्य राष्ट्रमा चाहिँ शिक्षा सम्बन्धी नीति संरचनाहरू के कस्तो रहेको छ सोबाट सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नोत्तरहरूको भाग 1 लिएर आएको छु मैले। यो निकै नै महत्त्वपूर्ण स्थान राख्दछ सार्क राष्ट्रहरूमा र अन्य राष्ट्रहरूमा पनि के कस्तो व्यवस्था छ त्यो पनि मैले समेटेको छु। विशेष गरी सार्क राष्ट्रहरूमा भएको व्यवस्थाहरूबाट महत्त्वपूर्ण प्रश्नहरू सोधिने गर्दछ। तपाईहरू लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। हुन्छ, सुरुमा रहेको छ माल्दिभ्समा प्राथमिक तह कक्षा कतिसम्म रहेको छ, कति कक्षा तह कति कक्षासम्मको रहेको छ भनेको छ। माल्दिभ्समा पनि प्राथमिक तह चाहिँ कक्षा 5सम्म नै रहेको छ है। यसमा कक्षा 3, कक्षा 1 देखि 6, कक्षा 1 देखि 4 रहेको छ। यसमा सही उत्तर चाहिँ कक्षा 1 देखि 5 नै हो। र अर्को रहेको छ भारतको प्राथमिक तहमा कुन कक्षालाई लिइएको छ भन्ने प्रश्न रहेको छ। भारतको प्राथमिक तहमा चाहिँ जस्तो कक्षा 1 देखि 4 रहेको छ पहिलो अप्सन, कक्षा 1 देखि 4, अनि त्यसै गरी कक्षा 1 देखि 5 पनि रहेको छ अर्को अप्सन, अनि अर्को अप्सन कक्षा 1 देखि 3 पनि रहेको छ। यसको सही उत्तर चाहिँ क र ख, क र ख दुवै चाहिँ है, क र ख, जुन क र ख दुवै चाहिँ यसको सही उत्तर रहेको छ, जसको चाहिँ भारतको प्राथमिक तहमा चाहिँ कक्षा 1 देखि 4 र कक्षा 1 देखि 5 लाई चाहिँ दुवैलाई चाहिँ प्राथमिक तहको चाहिँ कक्षा मानिन्छ। अर्को रहेको छ भारतमा उच्च प्राथमिक विद्यालय, भारतमा उच्च प्राथमिक विद्यालय तहलाई कुन कुन कक्षालाई लिएको छ भनिएको छ। भारतमा चाहिँ उच्च प्राथमिक विद्यालयमा जस्तो यहाँ कक्षा 5 देखि 7 पनि छ, कक्षा 5 देखि 8 पनि छ, कक्षा 6 देखि 7 र 6 देखि 8 पनि रहेको छ। यी सबै कक्षाहरू चाहिँ भारतको उच्च माध्यमिक कक्षा उच्च प्राथमिक विद्यालयतर्फ पर्दछ है। भारतमा चाहिँ उच्च प्राथमिक विद्यालयमा चाहिँ यी सबै पर्दछ, माथिका सबै चाहिँ उत्तर रहेको छ है। 5 देखि 7, 6 7 र 6 8 र 5 देखि 8 पनि यी सबै चाहिँ भारतमा चाहिँ उच्च प्राथमिक विद्यालयमा को तहमा पर्दछ। अर्को प्रश्न रहेको छ भारतमा माध्यमिक तहतर्फ कुन कुन कक्षालाई लिएको छ। भारतमा चाहिँ माध्यमिक तहतर्फ पहिलो नम्बरमा रहेको छ कक्षा 8 देखि 10 भनेर दिएको छ, अर्कोमा कक्षा 9 देखि 10 भनेर दिएको छ, अर्कोमा कक्षा 7 देखि 10 भनिएको छ है। यसमा चाहिँ कक्षा 8 देखि 10 यो चाहिँ क र ख दुवै एन्सर रहेको छ है, क र ख दुवै यसको सही उत्तर रहेको छ। कारण चाहिँ कक्षा 8 देखि 10 मा पनि 8 देखि 10 परिहाल्यो, त्यसपछि 9 र 10 पनि 8 देखि 10 भित्र परिहाल्यो है। त्यो कारणले गर्दाखेरि क र ख दुवै उत्तर रहेको छ। अर्को रहेको छ भारतको प्राथमिक शिक्षाका तहगत उद्देश्यहरू। भारतको चाहिँ प्राथमिक शिक्षाको चाहिँ तहगत उद्देश्यहरू निम्नमध्ये कुन हो भनिएको छ। जस्तो पहिलोमा रहेको छ दैनिक जीवनमा विज्ञानको प्रयोग, दैनिक जीवनमा विज्ञानको प्रयोग गर्न सक्ने। अर्को रहेको छ सहयोगी भावनाको विकास गर्ने। अर्को रहेको छ विचार र विनिमय सिपको विकास गर्ने है। यो विचार र विनिमयको सिपको विकास गर्ने र सहयोगी भावनाको विकास गर्ने र अर्को दैनिक जीवनमा विज्ञानको प्रयोग, यी सम्पूर्ण तीनवटै चाहिँ यो माथिका सबै चाहिँ के छ भारतको चाहिँ प्राथमिक शिक्षाको चाहिँ तहगत उद्देश्यहरू चाहिँ सम्पूर्ण रहेको छ है। तपाईहरुले याद गर्नुहोस्, रिपोर्ट गर्नुहोस्। अर्को रहेको छ भुटानमा माध्यमिक तह कति अवधिसम्मको रहेको छ। प्रथममा 2 वर्ष रहेको छ, अर्को 3 वर्ष रहेको छ। यसको सही उत्तर चाहिँ 4 वर्ष है, 4 वर्ष। भुटानमा चाहिँ माध्यमिक तहमा चाहिँ 4 वर्षसम्मको अवधि चाहिँ रहेको हुन्छ। यहाँ भनेको छ भुटानको प्राथमिक शिक्षाको उद्देश्य, भुटानको चाहिँ प्राथमिक शिक्षाको उद्देश्य देहायमध्ये कुन हो भनिएको छ। यस्ता प्रश्नहरू प्राय सजिलै हुन्छ, उद्देश्यहरू लगभग लगभग उस्ता उस्तै नै हुने गर्दछ। यसमा पहिलोमा छ साक्षर बनाउने, पहिलो साक्षर बनाउने छ। अर्को रहेको छ राष्ट्रिय चरित्रको निर्माण गर्ने, अर्को रहेको छ गणितीय सिपको विकास गर्ने। यी सम्पूर्ण तीनवटै चाहिँ भुटानको चाहिँ यी सम्पूर्ण तीनवटै माथिका सबै चाहिँ भुटानको चाहिँ प्राथमिक शिक्षाको उद्देश्य चाहिँ रहेको छ। अर्को रहेको छ भारतमा प्राथमिक तहको उमेर समूह कति हो? उमेर समूह है, यो चाहिँ भारतमा चाहिँ प्राथमिक तहको, भारतमा प्राथमिक तहको उमेर समूह चाहिँ जस्तो 5 देखि 10 देखाइएको छ, यो होइन। त्यसपछि 6 देखि 12 यो पनि होइन। त्यसपछि 5 देखि 11 यो पनि होइन। त्यसपछि 6 देखि 11 वर्षसम्मको उमेर समूहलाई चाहिँ भारतमा चाहिँ प्राथमिक तहको उमेर समूह भनेर चाहिँ जनाउँदछ। अर्को रहेको छ भुटानमा प्राथमिक तह कति कक्षासम्मको रहेको छ? भुटानमा चाहिँ प्राथमिक तह कति कक्षासम्मको रहेको छ भन्ने प्रश्न रहेको छ। कक्षा 1 देखि 3 यो होइन। त्यसै गरी कक्षा 1 देखि 4 यो पनि होइन। कक्षा 1 देखि 5 यो पनि होइन है। त्यसै गरी कक्षा 1 देखि 6 यो चाहिँ सही उत्तर रहेको छ है। कक्षा 1 देखि 6, कक्षा 1 देखि 6 चाहिँ यो चाहिँ सही उत्तर रहेको छ। भुटानमा चाहिँ प्राथमिक तह चाहिँ कति कक्षासम्मको हुन्छ त? कक्षा 1 देखि 6 सम्मको हुन्छ। भारतमा माध्यमिक तहको उमेर समूह कति हो? भारतमा माध्यमिक तहको उमेर समूह 12 देखि 15 यो होइन। त्यसै गरी 13 देखि 17 यो पनि होइन। अनि त्यसै गरी 14 देखि 17 यो पनि होइन। त्यसै गरी 14 देखि 16 वर्षसम्म यो उत्तर चाहिँ सही रहेको छ। 14 देखि 16 वर्षसम्मको समूहलाई चाहिँ भारतमा चाहिँ माध्यमिक तह उमेर समूह भनेर भनिन्छ। अर्को रहेको छ भुटानमा निम्न माध्यमिक तह कति कक्षासम्मको रहेको छ? भुटानमा चाहिँ निम्न माध्यमिक तह है, भुटानमा निम्न माध्यमिक तह चाहिँ कति कक्षासम्मको रहेको छ? 5 देखि 7 यो पनि होइन, कक्षा 6 देखि 7 यो पनि होइन है, कक्षा 4 देखि 7 यो पनि होइन, तर कक्षा 7 देखि 8 चाहिँ निम्न माध्यमिक तहको चाहिँ पढाइ कक्षा रहेको छ। भुटानमा चाहिँ निम्न माध्यमिक तह चाहिँ कक्षा 7 देखि 8 सम्म हुने गर्दछ। अर्को प्रश्न रहेको छ बङ्गलादेशको निम्न माध्यमिक तहको उमेर है, बङ्गलादेशको चाहिँ निम्न माध्यमिक तहको उमेर समूह कति हो? 10 देखि 15 दिएको छ, यो पनि होइन। 11 देखि 14 यो पनि होइन। 12 देखि 14 यो पनि होइन, तर 11 देखि 13 वर्षको उमेर है, 11 देखि 13 वर्षको उमेर यो चाहिँ बङ्गलादेशको चाहिँ निम्न माध्यमिक तहको उमेर समूह रहेको छ। अर्को रहेको छ बङ्गलादेशको माध्यमिक तहको उमेर, बङ्गलादेशको चाहिँ माध्यमिक तहको उमेर समूह कति हो भनेर यसमा सोधिएको छ। बङ्गलादेशको सुरुमा 14 देखि 16 यो पनि होइन, त्यसपछि 15 देखि 18 यो पनि होइन, त्यसै गरी 13 देखि 16 यो पनि होइन, तर 15 देखि 17 वर्षसम्मको है बङ्गलादेशको माध्यमिक तहको उमेर समूह 15 देखि 17 वर्षसम्मको, 15 देखि 17 वर्षसम्मको रहेको छ, यो चाहिँ ठिक रहेको छ। अर्को रहेको छ बङ्गलादेशको उच्च माध्यमिक तहको उमेर समूह है, बङ्गलादेशको चाहिँ उच्च माध्यमिक तहको उमेर समूह कति हो भनिएको छ। सुरुमा 14 देखि 16 यो पनि होइन, त्यसै गरी 15 देखि 18 यो पनि होइन, 13 देखि 16 यो पनि होइन। यसको सही उत्तर रहेको छ 16 देखि 17 वर्षको समूहलाई चाहिँ उच्च माध्यमिक तहको उमेर समूह भनेर चाहिँ बङ्गलादेशमा चिनिन्छ। अर्को रहेको छ बङ्गलादेशमा प्राथमिक तहको अवधि, बङ्गलादेशमा प्राथमिक तहको अवधि कति रहेको छ? बङ्गलादेशमा चाहिँ प्राथमिक तहको अवधि चाहिँ 4 वर्ष यो पनि होइन, 6 वर्ष यो पनि होइन, 3 वर्ष सही उत्तर रहेको छ, 5 वर्ष यो पनि होइन है। यसमा चाहिँ 3 वर्ष बङ्गलादेशमा चाहिँ प्राथमिक तहको अवधि चाहिँ 3 वर्षको हुँदछ। अर्को रहेको छ बङ्गलादेशमा निम्न माध्यमिक तहको अवधि कति रहेको छ? बङ्गलादेशमा चाहिँ निम्न माध्यमिक तहको अवधि चाहिँ 2 वर्ष यो पनि होइन, त्यसै गरी 4 वर्ष यो पनि होइन, 3 वर्ष यो सही उत्तर, 5 वर्ष होइन है, 3 वर्ष। बङ्गलादेशमा चाहिँ निम्न माध्यमिक तहको अवधि चाहिँ 3 वर्षको हुँदछ है, तपाईहरुले याद गर्नुहोला।
हुन्छ, तपाईहरू कमेन्ट, लाइक अनि सेयर गर्न कन्जुसाइ नगरिदिनु होला। कमेन्ट गर्नुहोला हैन, के कस्तो रहेको छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईहरूको कमेन्ट लाइकले नै मलाई अझ अन्य भिडियोहरू बनाउन अझ ढाडस अनि हौसला मिल्दछ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला, साथीहरूमा सेयर पनि गरिदिनु होला। हुन्छ, अर्को रहेको छ अफगानिस्तानमा माध्यमिक तह। अफगानिस्तानमा माध्यमिक तह, अफगानिस्तानमा माध्यमिक तह कति कक्षासम्मको रहेको छ? अफगानिस्तानमा चाहिँ माध्यमिक तह कक्षा 10 देखि 12 सम्म रहेको छ। कक्षा 10 देखि 12 चाहिँ अफगानिस्तानमा पनि माध्यमिक तह मान्ने गरेको छ। कक्षा 9 देखि 10 पनि होइन, कक्षा 9 देखि 11 पनि होइन, कक्षा 10 देखि 11 पनि होइन, कक्षा 10 देखि 12। अर्को रहेको छ अफगानिस्तानको उच्च माध्यमिक तहको उमेर। अफगानिस्तानको चाहिँ उच्च प्राथमिक तहको उमेर समूह चाहिँ कति रहेको छ? 8 देखि 11 वर्षसम्मको चाहिँ अफगानिस्तानमा 8 देखि 11 वर्षसम्मको है, 8 देखि 11 वर्षसम्मको उमेर समूहलाई चाहिँ उच्च प्राथमिक तहको उमेर समूह मानिन्छ। अर्को रहेको छ अफगानिस्तानमा निम्न माध्यमिक तहको अवधि कति रहेको छ? अफगानिस्तानमा निम्न माध्यमिक तहको अवधि चाहिँ 2 वर्ष यो पनि होइन, 4 वर्ष पनि होइन, 5 वर्ष पनि होइन। यसको सही उत्तर छ 3 वर्ष। 3 वर्ष है। अफगानिस्तानमा पनि निम्न माध्यमिक तहको अवधि चाहिँ 3 वर्षको हुन्छ। अफगानिस्तानमा माध्यमिक तहको अवधि माथिको निम्न माध्यमिक तहको अवधि हो, याद गर्नुहोस्। निम्न माध्यमिक तहको अवधि 3 वर्ष। अफगानिस्तानमा माध्यमिक तहको अवधि पनि 3 वर्षको हो, तपाईहरूले कन्फ्युज नहुनुहोस्, 3 वर्षको नै हुन्छ। 2 वर्ष पनि होइन, 4 वर्ष पनि होइन, 5 वर्ष पनि होइन। अफगानिस्तानमा माध्यमिक तहको अवधि पनि 3 वर्षको नै हुन्छ। अर्को रहेको छ अफगानिस्तानमा प्राथमिक शिक्षाको उद्देश्य देहायमध्ये कुन हो भनिएको छ। अफगानिस्तानमा जस्तो साक्षर बनाउने यो सबैको उद्देश्य यही रहन्छ प्राय, र गणितीय सिप विकास सिकाउने यो पनि सही नै रहेको छ। अर्को चरित्रवान नागरिक बनाउने यो पनि सही नै रहेको छ। यी माथिका तीनवटा सम्पूर्ण, यी माथिका सम्पूर्ण चाहिँ अफगानिस्तानको प्राथमिक है, प्राइमरी लेभलको है, प्राइमरी लेभलको चाहिँ यो चाहिँ उद्देश्य, शिक्षाको उद्देश्य रहेको छ। अर्को प्रश्न रहेको छ अफगानिस्तानमा निम्न माध्यमिक तहको उमेर समूह। अफगानिस्तानमा निम्न माध्यमिक तहको उमेर समूह 10 देखि 15 यो पनि होइन, 12 देखि 14 पनि होइन, 11 देखि 13 पनि होइन। यसको सही उत्तर चाहिँ 11 देखि 14, 11 देखि 14 वर्षसम्मको उमेर समूहलाई चाहिँ अफगानिस्तानमा चाहिँ निम्न माध्यमिक तहको उमेर समूह भनेर जनाउँदछ। बङ्गलादेशको पूर्व प्राथमिक तहको उमेर समूह, बङ्गलादेशको पूर्व प्राथमिक तहको उमेर समूह है, बङ्गलादेशको चाहिँ पूर्व प्राथमिक तहको उमेर समूह चाहिँ 3 देखि 5 र 4 देखि 6 यो दुइटै होइन, 3 देखि 7 पनि होइन। यसको सही उत्तर चाहिँ 4 देखि 5 वर्ष है, 4 देखि 5 वर्ष चाहिँ सही उत्तर रहेको छ बङ्गलादेशको पूर्व प्राथमिक तहको उमेर समूह। त्यसैगरी अफगानिस्तानको माध्यमिक तहको उमेर समूह, अफगानिस्तानको माध्यमिक तहको उमेर समूह 14 देखि 16 यो पनि होइन, 15 देखि 18 यो पनि होइन, 13 देखि 16 यो पनि होइन, 14 देखि 17, 14 देखि 17 वर्षसम्मको उमेर समूहलाई चाहिँ अफगानिस्तानको माध्यमिक तहको उमेर समूह भनेर चिनिन्छ। अफगानिस्तानमा उच्च प्राथमिक तहको अवधि कति रहेको छ? अफगानिस्तानमा उच्च प्राथमिक तहको अवधि चाहिँ 3 वर्ष नै रहेको छ है, 3 वर्ष, 4 वर्ष नै होइन, 6 वर्ष पनि होइन, 5 वर्ष पनि होइन, 3 वर्ष। अफगानिस्तानमा चाहिँ उच्च प्राथमिक तहको अवधि चाहिँ 3 वर्षको हुन्छ। अर्को प्रश्न रहेको छ बङ्गलादेशको प्राथमिक तहको उमेर समूह, बङ्गलादेशको प्राथमिक तहको उमेर समूह चाहिँ 6 देखि 10 वर्षसम्मको रहेको छ। 6 देखि 10 वर्षसम्म, 6 देखि 12 यो पनि होइन, 7 देखि 12 पनि होइन, 7 देखि 11 पनि होइन, 6 देखि 10 वर्षसम्मको चाहिँ उमेर समूह रहेको छ बङ्गलादेशको।
त्यसैगरी बङ्गलादेशमा माध्यमिक तहको अवधि कति रहेको छ? बङ्गलादेशमा माध्यमिक तहको अवधि 2 वर्ष मात्रै रहेको छ, 2 वर्ष मात्रै रहेको छ। बङ्गलादेशमा पनि माध्यमिक तहको अवधि 3 वर्ष पनि होइन, 4 वर्ष पनि होइन, 5 वर्ष पनि होइन है, 2 वर्ष रहेको छ। अर्को प्रश्न रहेको छ, बङ्गलादेशमा प्राथमिक तह कति कक्षासम्मको रहेको छ? बङ्गलादेशमा पनि प्राथमिक तह प्राय सार्क राष्ट्रभरि उस्ता उस्तै रहेको छ। प्राथमिक तह चाहिँ 1 देखि 5, कक्षा 1 देखि 5 सम्म रहेको छ। 1 देखि 3 र 1 देखि 6 पनि होइन, 1 देखि 4 पनि होइन है, 1 देखि 5 सम्मको सही उत्तर रहेको छ। हुन्छ, मैले यसमा तपाईहरुलाई निकै महत्त्वपूर्ण सार्क राष्ट्रहरूबाट चाहिँ सार्क राष्ट्रमा भएका शिक्षाका नीति संरचनाहरूबाट सोधिन सक्ने प्रश्नोत्तरको भाग 1 लिएर आएँ। तपाईहरु लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। लाइक कमेन्ट सेयरमा एकदम कन्जुसाई नगर्नुहोला। कमेन्ट गरिदिनु होला के के कस्तो रहेको छ है। कुनै भुल त्रुटि भएमा पनि तपाईहरुले कमेन्ट गरिदिनु होला। लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला।
हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। कमेन्ट गर्न नभुल्नुहोला, लाइक पनि गरिदिनु होला, साथीहरूमा सेयर पनि गर्नुहोला। तपाईहरु लोक सेवा आयोग गाइडको युट्युब च्यानल सँगसँगै Facebook, Instagram, Twitter, blog, Google plus, त्यसैगरी लिङ्कडिन आइडी, त्यसैगरी वर्डप्रेस अनि टेलिग्राम अनि सगुन र त्यसैगरी युट्युबमा पनि जोडिन सक्नुहुनेछ। तपाईहरु कमेन्ट, लाइक, सेयर गर्नमा कन्जुसाई नगर्नुहोला। हुन्छ, धन्यवाद।